हुन्छ। र राज्यले भनेको हामीले सङ्घीय सरकारलाई पनि हामीले पर्यटन बोर्ड, संस्कृति मन्त्रालय, के अरे सिंहदरबार पनि गएर हामीले झकझकाएका छौँ। त्यसको अलावा हामीले प्रदेश सरकारमा पनि पर्यटन संस्कृति मन्त्रालय, सामाजिक विकास मन्त्रालय सबै ठाउँमा हामी पुगेका छौँ। त्यसरी नै हामीलाई चाहिँ अब स्थानीय सरकारले पनि केही नगरेको होइन भन्ने कुरा गरेको छ, तर अलिकति हामीलाई चाहिँ बाइस गरेको हो कि अलिक हामीलाई चाहिँ कमजोरी नै ठानेको हो कि जस्तो हामीलाई चाहिँ भान हुन्छ। भजन कीर्तनमा राम्रो बजेट पाएको हुन्छ, तर हामीले 14 दिनको 20 दिनको कार्यक्रम धेरै यो गरिरहँदाखेरि हामीलाई 50,000 1 लाख रुपियाँ दिएर चाहिँ हामीलाई दिनु त हुन्छ, नदिएको होइन, छाया मात्रै दिनुहुन्छ। छायाले के हुन्छ र, छाया कहिले टेक्ने नै होइन।
बाहिरबाट हेर्दा चाहिँ बुद्धिज्म लामाहरू भने चाहिँ कर्मकाण्ड क्रिया गर्ने, न्वारन गर्ने भन्नेमा बुझ्छ। तर बुद्धिज्मभित्र चाहिँ 10वटा विज्ञान हुन्छ। एउटा चाहिँ फिलोसफी हुन्छ, त्यसले चाहिँ मान्छेलाई शान्त बनाउने, क्लेश हटाउने, रिस, लोभ, मोहलाई हटाउने चाहिँ ध्यान विधि अन्तर्गतले फिलोसफी हुन्छ। त्यसबाट मास्टर डिग्री पढ्ने हो। अनि एउटा चाहिँ ज्योतिष विज्ञान हुन्छ, त्यो चाहिँ 6 वर्ष कोर्स हुन्छ, त्यो दुईवटा भयो। अनि अर्को चाहिँ चिकित्सा विज्ञान हुन्छ, सोवा रिग्पा भन्छ। हिमाली क्षेत्रको औषधिलाई रिसर्च गरेर बुद्धले भिक्षुहरू बिरामी हुँदाखेरिको गरेर त्यो एउटा विषय भयो। बाट चाहिँ 3D देख्ने, ध्यानदेखि उता पूर्वजन्म देख्नेसम्म चाहिँ ज्ञानबाट जाने एउटा हुन्छ। पानी पर्दै गरेकोलाई ब्लक गरिदिन्छ, पानी नपरेको ठाउँमा पानी झार्न सक्ने चाहिँ गुरु पद्मसम्भवले यी लीलाहरू चाहिँ किन गर्नुभयो 1200 वर्ष अगाडि भन्दा विभिन्न कालखण्डमा हामी हलिसे जान्छौँ। अनि यो थाङ्काको विषय फेरि 6 वर्ष कोर्स हुन्छ, थाङ्का आर्ट सम्बन्धी मात्रै 6 वर्ष पढ्नुपर्छ।
गुरु लोपेनज्यू र सम्पूर्णमा सर्वप्रथम म कार्यक्रम सञ्चालनको लागि अनुमति चाहन्छु र हार्दिक सम्पूर्णमा नमन टक्र्याउन चाहन्छु। र यसरी नै मैले आजको कार्यक्रमलाई सञ्चालन गरिरहँदा केही शब्दहरूमा त्रुटि भएमा सर्वप्रथम म क्षमा माग्न चाहन्छु र कार्यक्रमलाई सञ्चालन गर्ने अनुमति चाहन्छु। र जहाँ जहिले पनि हामीमाझ कुनै पनि सङ्गठन संस्थाको कुनै पनि कार्यक्रम या त केही बैठकहरू सञ्चारकर्मीज्यूहरूको म यहाँ नाम वाचन गरेर सुनाउन चाहन्छु। हाम्रा, मैले जसरी लिएँ, मैले अन्यथा नलिदिनु होला, मैले जसरी लिएँ त्यसरी म नाम वाचन मात्र गर्न चाहन्छु, किनकि मलाई सबै संस्थाको पर्याप्त मात्रामा सङ्गठनको जानकारी छैन। बुद्धले धर्मचक्रको प्रवर्तन गर्नुहुँदा शान्ति तथा क्रोध देवताको रूप धारण गरेर धर्मचक्र प्रवर्तन गर्नुभएको र प्राचीन कालमा तिब्बत राज्यको भोटमा राजा ड्रिसोङ देउचेनको शासनकालमा भारतको बाटोबाट नेपाल हुँदै गुरु पद्मसम्भव अर्थात् गुरु रिम्पोछे र शान्तरक्षितलाई तिब्बत राज्यको भोटमा निमन्त्रणा गरी साम्य गुम्बा विहार निर्माण गर्दा सर्वप्रथम गुरु रिम्पोछेले दोर्जे गीताङ नामक नृत्य प्रधान नाट्य गर्नुभएको थियो। त्यसको अलावा नेपाल राज्यको पूर्वाञ्चलको प्रदेश नम्बर 1 को सुन्दर नगरी धरानको 15 नम्बर वडामा सञ्चालनमा रहेको यस न्यागुर इङमाङ युङ्ने लाखाङ गुम्बाले धरान नगरीको पर्यटन, पर्यावरण, बौद्ध धार्मिक संस्कृतिको संरक्षण, विकास र प्रवर्धनको लागि टेवा पुग्ने गरी विगत वर्षहरूमा समेत कार्यक्रम सम्पन्न गरी आएको सर्वविदित नै छ। साथै यस वर्षको कार्यक्रम अनुसार मानवीय गुणलाई नैतिकवान बनाउने, सर्वप्राणीको उपकार होस् भनी दृढता व्यक्त गर्दै यस वर्ष 2081 को कार्यक्रम समेत धार्मिक संरक्षण, सम्वर्धन, प्रवर्धन र धरान नगरीको पर्यटन पर्यावरणमा समेत टेवा पुग्ने गरी देश विदेशका पर्यटकहरू, राज्यका विभिन्न जिल्लाका पर्यटकहरू, लाखौँ भक्तजनहरू, विभिन्न जिल्लाका लामा गुरुहरूको उपस्थितिमा कार्यक्रम भव्य रूपमा निम्न तालिका अनुसार 1200 प्राचीन गुरु छेन्गे गुरु रिम्पोछे लीला तथा विश्व शान्ति पूजा 10 करोड वज्रगुरु जप 2081 8 महिना 20 गतेबाट प्रारम्भ गरी 2081 8 महिना 24 गते बिहानको 11 बजे नित्य लीलाको समुद्घाटन गरिने जानकारी गराउन चाहन्छु। यसरी नै आज यस पत्रकार सम्मेलनबाट राज्यको चौथङ्गमा रहनुभएको जिल्ला पत्रकार महासङ्घ सुनसरीको संयोजनमा पाल्नुभएका विभिन्न विधामा अहोरात्र जनताको न्यायिक हक अधिकारको लागि खट्नुहुने सम्पूर्ण पत्रकार सञ्चारकर्मीज्यूहरूलाई संसारभरि नै सूचना प्रवाह होस् भन्ने दृढता व्यक्त गर्दै कार्यक्रमको बारेमा जानकारी गराउन चाहन्छौँ। र हाम्रो कार्यक्रमको तालिका छ। हामीले सेड्युल अनुसार 2081 8 महिना 19 गते हाम्रो यस गुम्बाको तर्फबाट सबै उपस्थित हुने भक्तजनहरू, गुम्बा कार्य समिति र सम्पूर्ण हामी बौद्ध धर्मावलम्बीहरूको शान्ति र्‍यालीको प्रस्तुति हुनेछ। त्यसपछि 81 8 20 गते हामीमाझ यहाँ आठौँ अवतारी गुरु रिम्पोछेज्यूको आगमन हुनेछ। उहाँको स्वागत सम्मान गर्नेछौँ। र त्यसरी नै हामीले 2081 8 महिना 21 गते, 22 गते र 23 गते धार्मिक साधना 10 करोड वज्रगुरु जपको कार्यक्रम गर्नेछौँ। यसरी नै हामीले 2081 8 महिना 24 गते बिहान 11 बजे गुरु छेन्गे छ्याम नृत्य लीलाको समुद्घाटन गर्दैछौँ। र यसरी नै 25 गते बिहान 11 बजे 1200 वर्ष प्राचीन गुरु छेन्गे छ्याम नृत्य लीला प्रदर्शन तथा जातीय सांस्कृतिक कार्यक्रमको प्रस्तुति गर्नेछौँ। यो कार्यक्रम हाम्रो बिहान 11 बजेदेखि बेलुकी 6 बजेसम्म हुनेछ। यसरी नै 2081 8 महिना 26 गते सम्पूर्ण भक्तजनहरूमा आठौँ ज्यासे रिम्पोछेज्यूको बाहुल्यताबाट छेवाङ आयुको अभिषेक कार्यक्रम रहनेछ। र यसरी नै हामी सम्पूर्ण कार्यक्रमलाई मिति 2081 8 महिना 27 गते विश्रामको साधना दिनेछौँ। र त्यसरी नै हामीले 2081 8 महिना 28 गते, 29 गते र 30 गते यस गुम्बाको हाताभित्र व्रत, न्युङ्ने व्रत बसी पौष 1 गते होम जिन्सेक गरी कार्यक्रमलाई समापन गर्नेछौँ। र यहाँहरूमाझ मैले यो विज्ञप्तिलाई प्रस्तुत गरिसकेको छु र केही सञ्चारकर्मीज्यूहरूबाट क्रमागत रूपमा सोधनी हुने केही प्रश्नहरू भएमा हाम्रो प्रमुख लामाज्यूले केही, राजेन्द्र कुमार तामाङज्यूले केही प्रश्नको उत्तरहरू, केही जानकारीहरू दिन सक्नुहुनेछ। धन्यवाद। देखि हामी श्यामचोक हुँदै बरगाछी जान्छौँ। बरगाछीबाट भोटेपुल हुँदै हामी भानुचोक जान्छौँ। भानुचोकबाट छाताचोक, छाताचोकबाट सिंगादेवी चोक, सिंगादेवी चोकबाट हामी पुरानो बजार हुँदै हाम्रो चिनिया चोकबाट हामी पूर्वतर्फ मोडिएर सदन रोड र पिण्डेश्वरी चोक हुँदै हामी गुम्बामा प्रवेश गर्नेछौँ। र गत साल हामीले र्‍यालीमा गुरु छेन्गे छ्यामको प्रस्तुति, सेन्गेको नृत्य मात्र प्रस्तुति गरेका छौँ र यसपालिको प्रस्तुतिमा अलिक फरक हुनेछ। हामीले केही प्राचीन नृत्यहरूलाई पनि चार पाँचवटा विधामा जोडेर र्‍यालीमा प्रस्तुति गर्नेछौँ। हामीले प्रदेश सरकार, सङ्घीय सरकारदेखि हामीले प्रदेश सरकार, स्थानीय सरकार सबैमा हामीले जानकारी गराएका छौँ। हामीले निमन्त्रणा पनि पठाइसकेका छौँ र हामीमा सङ्घीय सरकारबाट कोही पनि मन्त्रीज्यूहरू नआउनु भएको खण्डमा हामी प्रदेश सरकारको मुख्यमन्त्रीज्यूलाई हामीले निमन्त्रणा गरिसकेका छौँ र उहाँले पनि टाइम दिनु सक्नु भएन, समय दिनु सक्नु भएन भने हामी अन्य प्रमुख अतिथिज्यूको व्यवस्था मिलाउनेछौँ। हामी प्रदेश सरकार, स्थानीय सरकारको नियमित समय अनुसारै चल्नेछौँ।
अब यो अध्यक्षज्यू, यत्रो यो भव्य चाहिँ नि 1200 प्राचीन गुरु रिम्पोछेको चाहिँ यो लीला तथा विश्व शान्ति पूजा गर्दै गर्दाखेरि त ठुलो चाहिँ एउटा आर्थिक व्यवस्थापन गर्नुपर्छ।
अध्यक्षज्यू
यसको लागि के छ, कसरी गर्नुभएको छ? स्थानीय सरकारबाट तपाईँहरूले साथ सहयोग कतिको पाउनु भएको छ छैन, होइन? स्थानीय वडाबाट के छ? यो सम्पूर्ण बौद्ध धर्म अनुयायीहरूको लागि त एकदमै विशेष पूजा हो यो। आर्थिक व्यवस्थापनको पाटोमा चाहिँ के छ?
यसमा भनेको यो पूजाका लागि हामीले ठाउँ ठाउँ चाहिँ हामीले एउटा प्रपोजल दिएर पनि हामीले अनुरोध गरेको छौँ र यो भक्तजनहरूबाटै हामीलाई कलेक्सन अथवा डोनर गर्नुहुन्छ, उहाँहरूबाट दिएको पैसाले नै योभन्दा पहिला पनि हामीले कार्यक्रम सम्पन्न गरेका थियौँ र अहिले पनि त्यही आशा छ र हामी पुग्छ र पुर्याउँछौँ भन्ने पनि छौँ। हामीसँग मेम्बरै मात्रै 600 650को हाराहारीमा छौँ, त्यसले गर्दा त्यसले पुर्याउँछौँ। र अनि अन्य भनेको माथि हामीले अब काठमाडौँतिरबाट पनि सहयोग आइरहेछ, यहाँ स्थानीय सरकारबाट पनि थोर बहुत पाइरहेको हुनाले यो कार्यक्रम हामी सफल गर्न सक्छौँ भन्ने विश्वास छ। यो बजेट अब हामीले बजेटिङ गरेको चाहिँ झन्डै झन्डै 17-18 लाख जतिको खर्च हामीले अनुमानित बजेट चाहिँ गरेका छौँ। अब त्यसमा 17भन्दा नाग्ला पनि 17भन्दा तल पनि होला र पनि हामीले गर्दै लाँदा पुर्याउँछौँ। यदि उब्रेको पैसा चाहिँ हामीले फेरि गुम्बामै हामीले चाहिँ कुनै न कुनै अब शिक्षा लिने नानीहरू पनि मसिनो मसिनो छन्, उहाँहरूकै लागि व्यवस्थापन पनि गर्नका लागि त्यो पैसा राख्छौँ।
ठ्याक्कै यति अनुमानित बजेट लाग्छ भनेर तपाईँहरूले तयारी गर्नु भएको छैन भन्नाले अनुमानित एउटा हुन्छ नि त, यहाँ यतिसम्म चाहिँ हुन्छ। तपाईँहरूले सहयोग उठाइराख्नु भएको छ, एउटा कार्यक्रम गर्दाखेरि आयोजनाको टार्गेट त हुन्छ नि त, हामी यति बजेटसम्म चाहिँ उठाउनै पर्छ है, यति चाहिँ लाग्न सक्छ है भन्ने हुन्छ। त्यसरी कसरी चाहिँ सफल होला त? अब तपाईँहरूलाई बजेटको अनुमानै अहिले नै रहेन रहेछ, 17-18 भनिराख्नु भएको छ।
अब हामीले मोटामोटी 11 लाख जति क्यास भयो भने हामी यो काम सफल गर्न सक्छौँ। करिब करिब खर्चमा हाम्रो पूजामा चाहिने खाद्यान्नहरू पनि हामीले जम्मा गरिसकेका छौँ। अब भनेको साधारण टेन्टहरू त्यस्तालाई मात्रै खर्च जुटाउँदा झन्डै झन्डै हामी 11 लाखको हाराहारीमा सम्पन्न गर्छौँ भन्ने हामीलाई चाहिँ विश्वास छ।
बढी खर्च हुने ठाउँ चाहिँ के हो पूजाभित्र?
अब खाद्यान्नै लाग्छ, जस्तै हामीले अब बिहान 10 करोड वज्रगुरु जप गर्दा पनि अब त्यहाँ जप गर्ने भक्तजनहरूलाई हामीले खाना नास्ता चियाको पनि व्यवस्था गरेका छौँ। उहाँहरू त्यो मन्त्र जपन हुँदाखेरि घर जानु पर्दैन, यहीँ खाना खाएर यिनै जप गरेर बस्नुहुन्छ 3 दिन। त्यसको लागि खर्च अलिकति ठुलो भनेको त्यहाँ हो। अनि भनेको टेन्ट हाउसलाई हामीले दिनुपर्दा करिब करिब त्यहाँनिर पनि हाम्रो ठुलै खर्च हुन्छ। खर्च भनेको मेन भनेको यो दुईवटा खर्च हाम्रो।
जस्तै अघि विद्यार्थीहरू कुरा आयो नि, सरले त्यो माइक पनि लिइदिनु न हातमा राखेर। के छ अवस्था जस्तै नानीहरू यहाँ देखिरहेका छौँ होइन, यो गुम्बाको विषयमा अलिकति भन्नु, कति नानीहरू पढिरहेको छ, कसरी म्यानेज भइरहेछ?
अहिले हाम्रो लगभग 45 जना जति छ। यसमा चाहिँ नेपाल लगायत भारतको सिक्किम आसामबाट नि हुनुहुन्छ। अनि 12-13 जना चाहिँ उहाँहरू असहाय बाबुआमा विहीन पनि हुनुहुन्छ, कोही आमा कोही बाउ विहीन पनि र दुईजना विहीन पनि हुनुहुन्छ। हामीले उहाँहरूलाई चाहिँ अब कसैको स्वर्गवासीहरूको वार्षिक पुण्यतिथिको अवसरमा पनि यहाँ आएर उहाँहरूको स्मृतिमा पूजा गरेर पनि उहाँहरूले पनि खानेकुराहरू दिनुहुन्छ। अनि हामी आफैले पनि हाम्रो बर्थडे, परिवारको बर्थडेमा चाहिँ बाहिर नगएर हाम्रो बर्थडे चाहिँ गुम्बामै गरेर पनि उहाँहरूको शिक्षा र उच्च शिक्षासम्म हामीले उहाँहरूलाई +2देखि मास्टर डिग्री लामाको बुद्धिज्मको पढाउने व्यवस्था हुन्छ। र त्यसकारण यहाँबाट हामीले उच्च शिक्षा चाहिँ काठमाडौँको सेचेन गुम्बा भन्ने युनिभर्सिटी कलेजहरूमा चाहिँ हामीले पठाउँछौँ र 8सम्म चाहिँ यहीँ पढाउँछौँ। त्यसपछि 8 पछाडि चाहिँ उनीहरूलाई उच्च शिक्षाको लागि लाने गर्छौँ र कसैले अब कपडाहरू यसरी खानेकुराहरू चाहिँ उहाँहरूलाई त्यसरी पुर्याइदिन्छौँ।
कतिजना शिक्षकले पढाउनुहुन्छ यहाँ तपाईँ?
हामी 6-7 जना छौँ। यहाँ चाहिँ बुद्धिज्ममा 10वटा विज्ञान हुन्छ। पहिला पहिला चाहिँ हेर्ने हो भने तपाईँहरू बाहिरबाट हेर्दा चाहिँ बुद्धिज्म लामाहरू भने चाहिँ कर्मकाण्ड क्रिया गर्ने न्वारन गर्ने भन्नेमा बुझ्छ। तर बुद्धिज्मभित्र चाहिँ 10वटा विज्ञान हुन्छ। एउटा चाहिँ फिलोसफी हुन्छ, त्यसले चाहिँ मान्छेलाई शान्त बनाउने, क्लेश हटाउने, रिस लोभ मोहलाई हटाउने चाहिँ ध्यान विधि अन्तर्गतले फिलोसफी हुन्छ। त्यसबाट मास्टर डिग्री पढ्ने हो। अनि एउटा चाहिँ ज्योतिष विज्ञान हुन्छ, त्यो चाहिँ 6 वर्षे कोर्स हुन्छ। त्यो चाहिँ अब ग्रहदेखि समस्यादेखि त्यो भूत र भविष्यकाललाई त्रिकालदर्शीको एउटा विषय भयो, दुईवटा भयो। अनि अर्को चाहिँ चिकित्सा विज्ञान हुन्छ, सोवारिग्पा भन्छ। हिमाली क्षेत्रको औषधिलाई रिसर्च गरेर बुद्धले भिक्षुहरू बिरामी हुँदाखेरिको गरेर त्यो एउटा विषय भयो। अनि अहिलेको यो छ्याम भन्छ, यो चाहिँ बुद्धिज्ममा दुईवटा विभाग हुन्छ मुख्य चाहिँ, एउटा ज्ञान मार्ग अनि भक्ति मार्ग। ज्ञानबाट चाहिँ 3D देख्ने, ध्यानदेखि उता पूर्वजन्म देख्नेसम्म चाहिँ ज्ञानबाट जाने एउटा हुन्छ। अब यो ध्यानबाट, अनि यो चाहिँ वज्रयान सिस्टममा भौतिकलाई अभौतिक, अभौतिकलाई भौतिक बनाउन सक्नेहरू चाहिँ यो छ्याम अन्तर्गत लीलाहरू अन्तर्गत हो। त्यतिखेर पानी पर्दै गरेकोलाई ब्लक गरिदिन्छ, पानी नपरेको ठाउँमा पानी झार्न सक्ने चाहिँ गुरु पद्मसम्भवले यी लीलाहरू चाहिँ किन गर्नुभयो 1200 वर्ष अगाडि भन्दा विभिन्न कालखण्डमा हामी हलिसे जान्छौँ, हलिसे धेरैजना जानुहुन्छ, तर हलिसीमा गुरु पद्मसम्भवले अमर जीवन प्राप्त गरेको ठाउँ, त्यहाँ चाहिँ आयु बढ्छ हाम्रो, हामीले बुझ्दा, बुद्धिज्मले बुझ्दा। अनि त्यो उहाँले के गरे त, त्यो गरे त गर्यो, तर कसरी गर्यो? अनि अथवा हाम्रो हिन्दू धर्ममा पनि रामनवमी भन्छ, कृष्ण अष्टमी भन्छ, लीलाहरू देखाउँछ। तर यसमा चाहिँ नितान्त 1200 वर्ष अगाडि उहाँले विभिन्न ठाउँमा गरेको लीलाहरू चाहिँ यहाँ देखाइन्छ। अनि यो चाहिँ एउटा विषय भयो। अनि यो थाङ्काको विषय फेरि 6 वर्ष कोर्स हुन्छ, थाङ्का आर्ट सम्बन्धी मात्रै 6 वर्ष पढ्नुपर्छ। अनि फेरि यो मूर्तिको विषय फेरि फाल्टै हुन्छ, मूर्ति। त्यसै गरेर नेपालको इतिहासमा र अथवा बौद्ध इतिहासमा यो गुम्बाले चाहिँ बुद्धिज्म सम्बन्धी सबै विभागको सिकाउनेको रूपमा चाहिँ योगा, ध्यान, मेडिटेसन सबै सिकाउने हो। त्यसकारण यहाँको बच्चाहरूले भविष्यमा राज्यको लागि पनि समाजको लागि पनि केही रूपान्तरण गर्छ र गर्न सक्नेछ भन्ने हाम्रो आशा हो। त्यस पछाडि यो लीला भनेको विश्वमा 12-13वटा गुम्बाले मात्रै देखाउँछ। विश्वमा हजारौँ गुम्बा छ, त्यसमा 12-13वटा। त्यसकारण पूर्वमा चाहिँ मात्रै यो एउटा, र यसले चाहिँ पर्यावरण र पर्यटनलाई ठुलो टेवा पुर्याउँछ। पहिला एकपल्ट यहाँ 23 राष्ट्रको मान्छे आउनुभएको थियो, त्यतिखेर धरानको होटल प्याक थियो, अरू पनि धेरै आएको थियो। यसपालबाट काठमाडौँबाट एउटै ठाउँबाट 26 जना 27 जनाको ग्रुपहरू आउने चाहिँ यही दर्शन गर्नलाई। त्यसो हुँदा यहाँको होटल व्यवसाय डेभलप हुन्छ। यहाँबाट अब कोही सम पार्क जाला, कोही मासतिर भेडेटार जाला, त्यहाँ पनि हुन्छ, यहाँको यातायातलाई राम्रो हुन्छ। त्यसकारण यो धर्म नभएर पर्यटनलाई हुन्छ।
योपालि यो पूजामा कति सहभागी हुन्छ होला?
यसमा त अब प्रत्यक्ष रूप र अप्रत्यक्ष रूप हुने हुन्छ। जेमा पनि प्रत्यक्ष रूपमा पनि हामीले 50-60 हजार, त्यो चाहिँ हाम्रो 11 दिनको कार्यक्रम बिचमा चाहिँ होइन, 50-60 हजार चाहिँ प्रत्यक्ष रूपमा, अप्रत्यक्ष रूपमा त अब हाम्रो तपाईँ हामी सबैबाट त्यो चाहिँ लाखौँले र आगो आउने फेरि पोहोरभन्दा यसपाल अनि सधैँ यो चाहिँ मङ्सिर महिनामा हुन्छ सालैपछि।
अनुमानित कति? हजुर, होइन यो कार्यक्रम तपाईँले यो 20 गतेदेखि 24 गतेसम्म होइन त यहाँ हुने,
त्यस पछाडि फेरि न्युङ्ने व्रत हुन्छ, पुसको 1 गते सकिन्छ, यहीँ हुन्छ सबै।
यहीँ हुन्छ।
यहाँ आइसकेपछि त्यो चाहिँ जीवनमा आइपर्ने बाधाबाट सुरु हुँदै पछाडि चाहिँ पापमोचन र मौन व्रत हुँदै पितृमोक्षसम्मको एकैचोटि पूजा सिरियली हुन्छ।
त्यही त मैले ठ्याक्कै भन्न खोजेको चाहिँ यो पूजामा चाहिँ बाहिरबाट धरानमा यो गुम्बामा कति मान्छे उपस्थिति हुन्छ होला यो पूजा अवधि त?
बाहिरबाट नै आउने नै धेरै आउँदाखेरि 20-22 हजार चाहिँ बाहिर अब इटहरी यो पूजा नै भनेर आउने हुन्छ।
यो पूजामा, यो कार्यक्रममा भनौँ न।
इन्डियादेखि पछि पछि भुटानदेखि हामीले चाहिँ हामीले किन यो पत्रकार सम्मेलन गरेको भन्दा बाहिरको मान्छेलाई थाहा होस् धरानमा यस्तो हुन्छ भन्ने, त्यो कारणले चाहिँ सालै पछि डेभलप हुन्छ।
ए कुन कुन देशबाट आउँछ होला यो प्रोग्राममा यो पालिको?
अहिले चाहिँ केही भुटान अनि भारत, त्यही नेपालकै अहिले चाहिँ
सिक्किमतिरबाट पनि?
सिक्किम त अब इन्डिया भइहाल्यो, भारत भइहाल्यो होइन, त्यस्तो।
ए
यो रिम्पोछे लीलामा चाहिँ कस्तो लीलाहरू प्रदर्शन गरिन्छ?
यसमा त अब उहाँको 2 दिनको लीला हुन्छ। अनि उहाँले जीवनमा आयुको लागि के गर्नुभयो, भाग्यको लागि कस्तो साधना गर्नुभयो, अनि त्यस पछाडि उहाँले हामीले प्रत्येक महिना दशमी पूजा गर्छौँ, अनि प्रत्येक दशमीमा के गर्नुभयो त्यो चाहिँ हामीले त्यतिखेर नै तपाईँहरूलाई प्रत्यक्षमा लाइभ मार्फत हामीले त्यो एउटा नृत्य आउनुभन्दा अगाडि चाहिँ यो नृत्य किन गरिँदैछ, के को लागि गर्नुभएको थियो, त्यो लुगा के हो, त्यो बोकेको के हो, त्यसको बारेमा बताउँछौँ।
त्यो गत वर्ष पनि हामीले देखेका थियौँ, विभिन्न जनावरको आकृति मुकुटहरू लगाएर पनि नृत्य गरिएको थियो, त्यो सेम यस्तै हो?
त्यो र यो सालै बिचको नृत्य त एउटै हो। अनि केही यसपालि थपिँदै, यसपालि सिंह थपिँदैछ। सिंह लायन डान्स भन्छ होइन, त्यो चाहिँ अब सिंह भनेको चाहिँ जङ्गलको राजा होइन, सबभन्दा प्राणीहरूको राजै मानिन्छ। त्यसकारण त्यसले चाहिँ त्यसको दर्शन गर्दा चाहिँ अब आयु भाग्य सबैको वृद्धि भएर जाने, त्यसकारण अब सालै पछि थप्दै थप्दै लाँदैछ। त्यो चाहिँ एउटा धार्मिक नियमभित्र र शास्त्रसङ्गत हुनुपर्ने हुन्छ।
हस्, धन्यवाद।
यो तपाईँको एराउन्ड 25,000 जस्तो मान्छे उपस्थित हुन्छन्, उहाँहरूलाई आवासहरूको व्यवस्थापनको जस्तै धरानको होटलमा त त्यत्रो अट्दैन होइन, के छ त्यो व्यवस्थापनहरू?
पहिला पहिला चाहिँ अब इटहरी पनि जानुभएको थियो। अब यो चाहिँ कस्तो भने मिडिया मार्फत पनि र होटल व्यवसायी मार्फतदेखि हामीसँग सबैले बुझ्दै र लिङ्क गर्दै जानुपर्ने। पहिला फर्स्ट कार्यक्रम त धेरै भव्य हुँदा चाहिँ धरानहरू सबै इटहरी बस्नु भएको थियो, विराटनगरसम्म गएको थियो, त्यतिखेर त धेरै ठुलो कार्यक्रम, यो पनि त्यस्तै हुँदै जान्छ। अब त्यो चाहिँ हामीले केहीलाई हाम्रो आफ्नै यहाँ पल्लो भवन यहाँ म्यानेज गर्छौँ, कति चाहिँ आफन्त हुन्छ नि त, आफन्ततिर घसेर बस्दै जाने हुन्छ।
यहाँको होटल एसोसिएसनहरूसँग उद्योग वाणिज्यसँग कोअर्डिनेसन गर्नु भएको छैन? जस्तै उहाँहरूलाई आवासको लागि कोही त होटलमै आएकै बस्छु भन्नेहरू हुन्छ होइन, अब यत्रो धेरै मान्छे आउँदो रहेछ, त्यो कोअर्डिनेसन चाहिँ त्यो आयोजकले त्यो खालको आवासहरूको व्यवस्थापनहरू चाहिँ कसरी गरिरहेछ भन्ने कुरो।
त्यो चाहिँ अब हामीले गर्दैछौँ, अब आज भोलि पर्सि गर्दै हामीले सबैतिर गरिरहेका छौँ।
हस्, धन्यवाद।
यहाँहरूमा फेरि मैले छोटो एउटा जोड्न चाहेँ। हामीमा अति नै समयको व्यस्तताको बावजुद हाम्रा
गरेर देखाउनुहुन्छ।
रिबन बाँड्ने कार्यक्रम के हो खासमा?
अब गुम्बा विकासलाई देखाइदिनुहुन्छ, तर पर्यटनले हेर्नुपर्ने हो। तर के हुन्छ भने अब बुद्धिज्म नेपालमा बुद्ध जन्मेर पनि बुद्धको बारेको शिक्षा चाहिँ कम भएको कारणले हो भन्ने लाग्छ मलाई चाहिँ। अब हामीले बुद्ध जन्मिएको हो भन्छ, तर बुद्धले उपदेश दियो शान्तिको लागि दियो, तर के चाहिँ दियो भन्ने चाहिँ ठेट सबैमा चेतना छैन। तर त्यो नभएको कारणले नै त्यस्तो भयो र बिस्तारै त्यो चेतना खुल्ला र भन्ने लाग्छ मलाई चाहिँ।
हस्, धन्यवाद।
समापन गरौँ अब।
विद्यार्थीहरूको कुरा आयो। विद्यार्थीहरूलाई पढाउने शिक्षकको अभावमा हामीले शिक्षकलाई पनि बाहिरबाट सिकाउनुपर्छ। व्यवस्थापनका कुरामा हामीले खाद्यान्नहरू यहाँ आउने भक्तजनहरू उपासक उपासिकाहरूलाई जति दिन बस्छन् त्यसको व्यवस्था आफैले मिलाउनु पर्ने हुन्छ। किनकि जति बस्न सक्नुहुन्छ यहाँ हामीले राख्न सक्नेलाई ध्यानमा बस्नुहुने, व्रतमा बस्नुहुने अनि यहाँनिर दैनिक रूपमा बस्नुहुनेलाई सबै हामीले व्यवस्था गर्नुपर्ने हुन्छ। र राज्यले भनेको हामीले सङ्घीय सरकारलाई पनि हामीले पर्यटन बोर्ड, संस्कृति मन्त्रालय के अरे सिंहदरबार पनि गएर हामीले झकझकाएका छौँ। त्यसको अलावा हामीले प्रदेश सरकारमा पनि पर्यटन संस्कृति मन्त्रालय, सामाजिक विकास मन्त्रालय सबै ठाउँमा हामी पुगेका छौँ। त्यसरी नै हामीलाई चाहिँ अब स्थानीय सरकारले पनि केही नगरेको होइन भन्ने कुरा गरेको छ, तर अलिकति हामीलाई चाहिँ बाइस गरेको हो कि अलिक हामीलाई चाहिँ कमजोरी नै ठानेको हो कि जस्तो हामीलाई चाहिँ भान हुन्छ। त्यो चाहिँ किन हुन्छ भन्दा एउटा चाहिँ कुनै पनि जातिको चाहिँ नि यो प्रवचन के भन्छ नि, यो झोली झ्याम्टा बोकेर नाच्ने हाम्रो चाहिँ नि आर्यन समाजले गर्ने, त्यो आर्यन समाजहरूको चाहिँ नि त्यो भजन कीर्तनमा राम्रो बजेट पाएको हुन्छ। तर हामीले 14 दिनको 20 दिनको कार्यक्रम धेरै यो गरिरहँदाखेरि हामीलाई 50,000 1 लाख रुपियाँ दिएर चाहिँ हामीलाई दिनु त हुन्छ, नदिएको होइन, छाया मात्रै दिनुहुन्छ। छायाले के हुन्छ र, छाया कहिले टेक्ने नै होइन, भाग्छ मात्रै। त्यो गर्दा हामीलाई गाह्रो हुन्छ। हाम्रो विशेष गरी छुटेको कुरा चाहिँ अघि व्यवस्थापन र लवाजको कुरा हाम्रो प्रमुख लामाज्यूले भन्नुभयो, ड्रेस अति नै महँगो छ। यो जुन छ्यामको नृत्यको ड्रेसहरू, जुत्ता नै एउटा एक सेट जुत्तालाई हाम्रो 15,000देखि 18,000सम्मको एक सेट जुत्तालाई त्यो दोचालाई पर्छ।
एक सेट कपडालाई नै हाम्रो करिब 15,000 देखि माथि नै पर्छ। त्यसपछि हाम्रो यो जुन सजाउने चाहिँ जुन अघि प्रमुख लामाज्यूले भन्नुभयो बाघको मखुन्डो, त्यसपछि अन्य देवताहरूको मखुन्डो चाहिँ प्राचीन कालमा चाहिँ उत्पत्ति भएको चाहिँ जुन सृष्टि गरेको चाहिँ त्यो मखुन्डोहरू, त्यसको पनि धेरै मूल्य छ। त्यसले गर्दा हामीले प्रथम वर्षमा केही कार्यक्रम सञ्चालन गऱ्यौँ। दोस्रो वर्षमा हामीले करिब करिब धेरै सामान जोगाड गर्न सफल भएका छौँ र यसपालि हामीले त्यो कार्यक्रमलाई कम खर्च गर्ने भन्दा पनि हाम्रो समथिङ 18 लाखको हाम्रो खर्च निस्किएको छ। त्यो 18 लाख खर्चमा हामीलाई सरकारले दिने भनेको धेरै, हामीले सङ्घीय सरकार, स्थानीय सरकार र प्रदेश सरकारमा हामीले घचघचाइरहँदा हामीलाई धेरै आउने पैसा भनेको 2 लाखदेखि 3 लाख। तर हाम्रो खर्च छ यो टेन्ट हाउस टाङ्दाखेरि हामीलाई 4 लाख लिन्छ टेन्ट हाउस मात्रै। धेरै 5,000 6,000 मान्छे आँट्नलाई चाहिँ नि बनाउनलाई त त्यत्रो लाग्छ। त्यो भएको कारणले खर्च चाहिँ बृहत् छ। र अघि अध्यक्षज्यूले भन्नुभयो हाम्रो 600 समथिङ मेम्बरहरू छौँ हामी यो गुम्बामा। अहिलेसम्म हामीले 600 गुम्बाको मेम्बरहरूबाट शैक्षिक पूजादान, त्यसपछि मखुन्डो दान, त्यसपछि कपडा दान, त्यसपछि तुलादान, त्यस्तै अक्षयकोष, यो विभिन्न विधामा चाहिँ यही हाम्रो टिमको व्यक्तित्वहरूबाट सङ्कलन गरेर यो कार्यक्रम सक्सेस भएको छ। यहाँहरूबाट केही भए।
हाम्रो पत्रकारज्यूहरूले संसारभरि नै पुग्ने गरी चाहिँ प्रचार प्रसार गरिदिनु भन्ने गर्नुहुन्छ होला भन्ने हामी चाहिँ आशा लिएको छौँ। र त्यतिखेर पनि कार्यक्रममा पनि यहाँहरू उपस्थित भएर हामीलाई फेरि सघाउनुपर्छ भन्ने एउटा अनुरोध पनि अहिले नै गरिरहेको छौँ। त्यतिखेर हामी डकुमेन्ट्री पनि बनाएर चाहिँ अबदेखि हामी राख्ने भनेर यो वर्षदेखि चाहिँ गरेको छौँ। पहिलाका पनि कार्यक्रमहरूलाई हामीले खोजी गरेर सबै समावेश गरेर एउटा डकुमेन्ट पनि यो सालदेखि बनाएर राख्ने भन्ने चाहिँ एउटा सोच बनाएर हामी अगाडि बढेको हुनाले यहाँहरूले हामीलाई एस्टिमेट गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समाप्त गर्छु। धन्यवाद।